नमस्कार सबलाई।
चाहिँ अब पहिला त एकदमै हिरो लाग्ने आफूले आफूलाई, जब माल छ त सबै कुरो छ, जब मेरो चोइस अफ केमिकल छ त सबै कुरो मेरै हो भन्ने खालके होइन। फर्स्ट मैले खाएँ अनि यो मैले खोजेको चिज त यो पो रहेछ त भन्ने खालको, त्यो खाएपछि मलाई आँट आउने, जोस, जाँगर, बल, तागत हरेक कुरा आएको जस्तो हुने मलाई यो खाएपछि होइन। देख्नुहुन्छ नि तपाईँले स्ट्रिटतिर है, खाएर लथालिङ्ग भएर घरबारदेखि पनि टाढो भएर लथालिङ्ग भएर हिँडिरहेको हुन्छ। उनीहरूले पनि आज हिजोको दिनमा म त्यस्तो स्थितिमा पुग्छु भनेर खाएको थिएन होला क्या, जहाँसम्म मलाई लाग्छ। म चाहिँ सही हो, अरू सबै हावा गल्ती हो, हावाको पिछाको लाग्ने क्या अब।
गलत गलत हो, गलत हो।
अनि जति राम्रो कुराहरू सिकाउनु भएको थियो मैले केही पनि मानिनँ, घरमा आएँ अनि सानो मेरो एउटा पहिला गरेको कामको सानो अमाउन्ट पाएको थिएँ है, त्यो अमाउन्टको पैसाले म फेरि खाइपठाएँ क्या।
हौ। नमस्कार सबलाई, मेरा फेसबुक अनि युट्युबका सम्पूर्ण साथीभाइहरूलाई म फेरि मेरो यो भिडियोमा स्वागत जनाउँदछु। र आज म आएको छु है कालिम्पोङको 8 माइल, जहाँ म तपाईँहरूलाई एकजना यस्तो व्यक्तिसँग भेट गराउँदैछु जसले 12 देखि 13 वर्षसम्म नशालु पदार्थमा डुबेर आफ्नो जिन्दगी नै लथालिङ्गै पारिसकेका हाम्रा पाल्देनज्यूसँग तपाईँहरूको म भेट गराउँदैछु। र उहाँले फेरि पछि त्यस नशालु पदार्थलाई पूर्ण रूपले त्यागेर आफ्नो जिन्दगीलाई फेरि एउटा नयाँ मोडमा लगिसकेका युवाहरूको लागि एउटा उदाहरण हुनुहुन्छ पाल्देनज्यू। र आउनुहोस्, तपाईँहरूलाई म हाम्रो पाल्देनज्यूसँग भेट गराउँछु। उहाँले जिन्दगीमा भोगेका दुःख सुखका सम्पूर्ण कुराहरू तपाईँहरूको समक्षमा गर्नेछु। र आउनुहोस्, उहाँसँग बात मारौँ, केही रमाइलो गरौँ। आउनुहोस्, पाल्देनज्यूसँग हामी बात गरौँ। नमस्कार पाल्देनज्यू, सन्चै हुनुहुन्छ?
नमस्कार। हजुर एकदम छ,
अन्त कस्तो चल्दैछ जिन्दगी? राम्रै छ?
अहिले लाइफ एकदमै राम्रो छ, एकदमै राम्रो, एकदमै।
राम्रो चलिरहेको छ है।
हजुर एकदम, हजुर
र आउनुहोस्, अब हामी पाल्देनज्यूसँग बात मार्नेछौँ। र सर्वप्रथम है तपाईँलाई म एउटा क्वेसन सोध्नु चाहन्छु है।
हजुर
तपाईँले जिन्दगीमा अब धेरै उतार चढावहरू देख्नुभयो है, धेरै दुःख धेरै कष्ट गरेर जिन्दगीलाई यहाँसम्म ल्याउनु भयो र अहिले जिन्दगीको मजा आउँदैछ तपाईँलाई?
हजुर हजुर। अहिले जिन्दगी धेरै राम्रो छ, जुन पहिला भन्दाखेरि आजमा अब 100 गुणा माथि नै छ जस्तो छ।
राम्रो चलिरहेको छ जिन्दगी है।
हजुर।
र तपाईँले कति वर्ष यो नशालु पदार्थमा चाहिँ डुब्नुभयो, यो लतमा कति वर्ष तपाईँ फसेर बस्नुभयो?
मैले हार्डली डरलाग्दो क्रोनिक स्टेजमा चाहिँ मैले 9 वर्ष बिताएको छु, 9 वर्ष है। त्योभन्दा अगाडि पनि मैले खान त खाँदै थिएँ, मतलब एडिक्सनमै थिएँ, तर त्यो बेला बेला ओकेजनली बर्थडेमा, 15 अगस्तमा, दसैँ, दिवाली, साथीको बर्थडे, आफ्नो बर्थडे, यो कुराहरूमा चाहिँ खाइरहेको नै थिएँ अगाडिदेखि नै। तर मैले प्रपर अब पिक एडिक्सनमा भएको चाहिँ म 9 वर्ष चाहिँ बिताएँ मैले फेरि।
9 वर्ष चाहिँ यो चिजमा पूर्ण रूपले बिताउनु भयो।
हजुर हजुर, पूर्ण रूपले।
अच्छा, कस्तो तपाईँलाई अनुभव हुन्थ्यो त्यो बिताउँदा? तपाईँको घर परिवार, आफ्नो साथी सङ्गीसँग तपाईँको व्यवहार कस्तो थियो? तपाईँलाई कस्तो नजरले हेर्ने गर्थे?
त्यो टाइममा अहिले बुझ्दाखेरि चाहिँ अब पहिला त एकदमै हिरो लाग्ने आफूले आफूलाई, जब माल छ त सबै कुरो छ, जब मेरो चोइस अफ केमिकल छ त सबै कुरो मेरै हो भन्ने खालके होइन, मै हुँ भन्ने खालके एउटा अहम अहङ्कार हुन्छ नि क्या हो, मै हुँ भन्ने खालके एउटा भित्रबाट। अन्त यो सबै कुरा तर अहिले सोच्दाखेरि चाहिँ अब मेरो बाउआमा कति रोयो होला, मेरो दिदीबहिनी कति रोयो होला, मेरो दाजुभाइ कति रोयो होला, मेरो वेल विजर्सहरू कति रोयो होला भन्ने कुरा आज दिनमा त्यो चाहिँ यो कुरा चाहिँ आज दिनमा देख्दैछु मैले भर्खर, अहिले चाहिँ अनुभव हुँदैछ।
अहिले अनुभव हुँदैछ त्यो कुराहरू है।
हजुर।
तपाईँले जब यो चिजलाई सेवन गर्नुभयो, कहाँबाट चाहिँ सुरु गर्नुभयो? तपाईँले यो चिजमा कस्तो पाराले चाहिँ फस्नुभयो?
यो एडिक्सन भने चाहिँ एउटा डिजिज भन्छ आज दिनमा है, एउटा WHOले मानेको छ कि एउटा एडिक्सन चाहिँ एउटा डिजिज हो है। अन्त यो एडिक्सनमा चाहिँ मान्छे चाहेर पस्दैन रहेछ कि म पनि कुनै दिन एउटा एडिक्ट एल्कोहोलिक हुन्छु भनेर चाहिँ फर्स्ट मैले खाएको थिइनँ क्या। अब यो फर्स्ट मैले खाएँ अनि यो मैले खोजेको चिज त यो पो रहेछ त भन्ने खाले, त्यो खाएपछि मलाई आँट आउने, जोस, जाँगर, बल, तागत हरेक कुरा आएको जस्तो हुने मलाई यो खाएपछि होइन। जब खाँदै गएँ 15 अगस्तमा भए, स्कुल लाइफमै 15 अगस्त भन्यो, साथीको बर्थडे कुनै के हेन तेन अब हरेक ओकेजन बढ्दै गएको थियो यसरी नै। कसैले पनि चाहेको हुँदैन। आज दिनमा हेर्नुभयो भने तपाईँले हाम्रो बजारमा उहाँ कतिजना देख्नुहुन्छ नि तपाईँले स्ट्रिटतिर है, खाएर लथालिङ्ग भएर घरबारदेखि पनि टाढो भएर लथालिङ्ग भएर हिँडिरहेको हुन्छ। उनीहरूले पनि आज हिजोको दिनमा म त्यस्तो स्थितिमा पुग्छु भनेर खाएको थिएन होला क्या, जहाँसम्म मलाई लाग्छ। फिलिङ्सहरू एकदम नम भएको हुन्छ जब खान्छु नि, जब एडिक्सनमा जब म खान्छु मेरो सबै कुरो नि फिलिङ्सदेखि लिएर मेरो यो मेरो आमा हो, मेरो आमा बिमार छ, मेरो बाबा हो, मेरो बाबा बिमार हुनुहुन्छ, मेरो हेन जो पनि हो, जो पनि कोही पनि होस्, अब जो कोही पनि होस् होइन, त्यो एउटा नम भएको हुन्छ। अब फिलिङ्स चाहिँ ऊप्रति फिलिङ्स चाहिँ हुँदैन। अब खालि मेरो चोइस अफ केमिकल, मलाई पैसा हुनुपर्छ गोजीमा र मैले मेरो चोइस अफ केमिकल खानुपर्छ, खानैपर्छ, मैले बिहान बिहान उठ्दाखेरि खानैपर्छ, दिउँसो खानैपर्छ, बेलुका खानैपर्छ भन्ने खालको मात्रै त्यति मात्रै सोचाइ हुन्छ माइन्डमा क्या हो।
केहीसँग मतलबै हुँदैन, खालि खानुसँग मात्रै मतलब हुन्छ है।
हजुर, खानुसँग मात्रै मतलब हुन्छ। हजुर। 9 वर्ष जुन मैले एडिक्सनमा गुमाएँ है, अब त्यो समय त मेरो ब्याक भएर आउँदैन नि आजमा। अनि त्यो जुन 9 वर्ष बिगारेर गएँ, त्यो चाहिँ सबैभन्दा ठुलो मिस्टेक्स मेरो लाइफमा त्यही हो क्या।
आउँदैन।
लाइफमा जन्मेर आएकोदेखि सबैभन्दा ठुलो मिस्टेक चाहिँ मेरो त्यही रहेछ भन्ने अहिले मलाई फिल हुन्छ क्या यो कुरा चाहिँ।
अच्छा, तपाईँले यो चिज यत्रो अपनाउँदा अपनाउँदै अब कसरी चाहिँ यो चिजबाट बाहिर हुनुभयो, कसरी त्याग्नु सक्नुभयो त्यो चिजलाई?
अब धेरै धेरै अब आर्थिक, अब फिजिकल्ली एकदमै विक थिएँ, स्पिरिचुअली एकदम ब्याङ्क्रप्ट थिएँ है, फाइनेन्सियल पनि एकदम ब्याङ्क्रप्टै थिएँ। अब घरमा मागेर दुःख दिएर कति दुःख दिएँ घरमा कि कति पैसा चलाएँ चलाएँ, कति मागेँ मागेँ, के के गरेँ गरेँ। अनि जब लास्ट मोमेन्टमा मलाई एक दिन चाहिँ अब सोध्नु भएको थियो क्या घरबाट कि खानु छोड्नु सक्दैनस् भने रियाब बस्छस् भन्ने पाराले सोध्नु भएको थियो क्या घरको।
अच्छा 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 है।
मलाई एकपल्ट आमाले चान्स दिनुभयो। त्यो टाइममा म पनि फेरि रियाबमा गएर सुध्रिन्छु भनेर पाराले नै गएको चाहिँ थिएन म पनि त्यो दिन चाहिँ। अब मेरो झगडाको केस चलिरहेको थियो है, झगडाको केसको वारन्ट खुल्यो भन्दाखेरि चाहिँ म थाना जाने स्थितिमा पनि थिएन क्या। फिजिकल कन्डिसन त्यति साह्रो विक, अब सिधा उभिनु पनि अब साह्रो पर्ने खालको रिङ्गाटा लागेको जस्तो हुने, जब म चाहिँ केमिकल खान्छु तब मात्रै मेरो शरीरले काम गरेको जस्तो हुने है।
अच्छा अच्छा अच्छा।
अनि तब चाहिँ मैले जब मेरो वारन्ट खुल्यो भने तब चाहिँ मैले डिसिसन लिएँ कि म रियाब गयो भने एटलिस्ट 3-4 महिना भए पनि त्यहाँ पुलिसदेखि टाढा बस्न सक्छु भन्ने खालको फिलिङ्सले मात्रै गएको म रियाबसम्म पनि।
रियाब बस्नुभयो, रियाब बसेपछि है अब यो खाँदा त झै झगडा है त्यस्तोहरू त चलि नै रहन्थ्यो नि है, त्यो त कता हो के हो थाहा है, बेहोसमै गरेको कामहरू हो।
हजुर बसेँ। हजुर हजुर चलिरहन्थ्यो हजुर एकदमै। हजुर हजुर सबै विदेशमा गरेँ।
र तपाईँले कति महिना जस्तो बस्नुभयो रियाब?
हाम्रो माथि ह्यान्ड्समा चाहिँ तपाईँको 4 महिनाको ट्रिटमेन्ट हुन्छ, फर्स्ट ट्रिटमेन्ट 4 महिनाको हुन्छ। अनि म 4 महिना नै ट्रिटमेन्ट बसेँ।
4 महिना ट्रिटमेन्ट गर्नुभयो है। र अहिले हामी देख्छौँ नि मान्छे एकपल्ट होइन, दुईपल्ट होइन, तिनपल्टसम्म पनि रियाब गएर पनि खोइ त्यस्तो भिन्नता हामीले देखेको छैन, त्यस्तो धेरै हामी भेट्छौँ।
हजुर हजुर हजुर।
रियाब गएर आएर फेरि सुरु गर्छ, यो चाहिँ के रिजन के होला?
यस्तो हो नि, अब रियाब चाहिँ मान्छेले हेर्दाखेरि रियाबलाई एकदमै निचा गरेर हेर्छ क्या। रियाबमा त्यहाँ खानेहरू घिनलाग्दो मान्छेहरू चाहिँ यहाँ बस्छ भन्ने पाराले हेर्छ क्या। एक्चुअलमा त्यो होइन, हुन्छ नि रियाब चाहिँ एउटा स्कुल जस्तै स्कुल हुन्छ, रियाब पनि एउटा एडिक्सनको क्षेत्रमा पढाउने एउटा स्कुलै हो क्या। अनि स्कुलमा जतिजना पनि क्लासमा बसेको हुन्छ, एउटा सरले जसरी पढाउँछ त्यसरी नै रियाबमा पनि पढाउँछ, पढाउने गर्छ।
अच्छा, क्लासहरू पुरै हुन्छ,
क्लासेस हुन्छ, काउन्सिलिङ हुन्छ है। अनि जसरी स्कुलमा पढाउने गर्छ क्लासमा सबैजना राखेर टिचरले होइन, त्यसरी नै रियाबमा पनि इनपुट भन्छ क्लासमा है, सबैले राखेर यसरी क्लासमा पढाउनुहुन्छ। अनि उहाँको त्यस्तै हो, स्कुल जस्तै एउटा इन्स्टिट्युसन हो, तर मान्छेले चाहिँ एकदमै गलत नजरले हेर्छ रियाबलाई है। अनि त्यस्तै जस्तो स्कुलमा पनि त अब सँगै बसेर पढ्ने धेरैजना हुन्छ, तर अब कोही पास हुन्छ, कोही फेल हुन्छ, कोही फर्स्ट डिभिजन हुन्छ, कोही सेकेन्ड डिभिजन हुन्छ, त्यस्तै हो यो पनि क्या एउटा।
कोही फेल हुन्छ। अच्छा, तपाईँले रिहाबमा गएर जस्तो एकपल्ट बस्नुभयो, त्यो पछाडि आएर तपाईँले चट्टै त्यागिहाल्नुभयो?
हजुर, मैले एकपल्ट रियाब बस्दाखेरि चाहिँ भन्दाखेरि पनि म एकपल्ट रियाब जब बसेँ, जब घरमा आएँ, मैले माथि भनेको कुराहरूलाई त्यति सिरियसली लिइनँ क्या हौ। म नै म कस्तो खाले, हामी कस्तो खाले मान्छे हुँदो रहेछ भन्दाखेरि नि, म चाहिँ सही हो, अरू सबै हावा गल्ती हो, हावाको पिछाको लाग्ने क्या अब।
गलत गलत हो, गलत हो।
अनि जति राम्रो कुराहरू सिकाउनु भएको थियो मैले केही पनि मानिनँ, घरमा आएँ। अनि सानो मेरो एउटा पहिला गरेको कामको सानो अमाउन्ट पाएको थिएँ है, त्यो अमाउन्टको पैसाले म फेरि खाइपठाएँ क्या हौ।
ओहो, रिहाबबाट आएर पनि?
हजुर, फेरि खाइपठाएँ। अनि सेकेन्ड टाइम खाँदाखेरि चाहिँ भन्थेछ, अब मेरो फ्यामिलीलाई भन्दैछ, त्यसलाई रियाबमा हाल्नुभन्दा त सुँगुर पाल्नु नि बरु, त्यसलाई रियाबमा हाल्नुभन्दा त बरु खसी पाल्नु नि, यस्तो शब्दहरू धेरैजनाले भनेको थिएछ क्या अब मान्छेहरूले।
अच्छा अच्छा अच्छा, मान्छेले है
अब उहाँहरूले अब रियाब बसेर मात्रै चाहिँ हुँदैन। अब रियाबमा कुनै जादुगर, कुनै बाबाहरू छैन कि जसमा टाउकोमा हात राखेर यसले जिन्दगीभर खाँदैन भन्ने खालको हुँदैन क्या हौ। रियाबमा जस्ट एउटा काउन्सिलिङ हुन्छ, उसको माइन्ड डल्लै पढेर उसको माइन्डको डल्लै माइन्डमा रहेको क्वेसन, मनमा रहेको क्वेसन, जतिवटा पनि प्रश्नहरू छैन, ऊ सबैको एन्सर पाउँछ उहाँले रियाबमा। अनि उहाँहरूको जस्ट एउटा सिरियस लिनु पऱ्यो उहाँहरूले होइन, अन्त भनेको कुरा मान्नु पऱ्यो, अभियसली हुन्छ। जसमा म मेरो पर्सनल, म कुनै गुगलबाट निकालेर भनेको होइन, मैले कुनै कसैको कथा सुनेर भनेको होइन, यो मेरो पर्सनल एक्सपिरियन्स बताएको तपाईँलाई है।
अभियसली सक्छ छोड्नु। अच्छा, तपाईँले बिहे त गर्नुभएको छ है, कति वर्ष जस्तो भयो?
हजुर, गरेको छु। मैले बिहे गरेको तपाईँको 6 वर्षहरू भयो होला।
भनेपछि यो चिज छोडेरै बिहा गर्नुभयो है।
छोडेरै बिहे गरेको हजुर।
अच्छा अच्छा, राम्रै चल्दैछ।
एकदम एकदम एकदमै राम्रो चल्दैछ।
अच्छा, बालबच्चाहरू?
मेरो हालैमा एकजना छोरी भएको छ हिजो अस्ति है, आज एक हप्ता भयो। अनि ठुलो छोरी चाहिँ मेरो 3 वर्ष पुग्न आँट्यो।
ए ल है ल है, अच्छा ल है, बधाई छ है त्यसो भने तपाईँलाई है, दुईजना नानीको बाबा पनि भइसक्नुभयो है।
Thank you दा, thank you. हजुर हजुर हजुर।
र उहाँलाई तपाईँहरूको समक्ष मैले है एउटा उदाहरणको रूपमा राखेको छु। हेर्नुहोस्, उहाँ खाँदा जब नशालु पदार्थको सेवन गर्नुहुन्थ्यो त्यति बेला उहाँ कस्तो हुनुहुन्थ्यो र अहिले उहाँमा कस्तो परिवर्तन आएको छ। त्यसको लागि अलिकति आफूले तपस्या गर्नुपर्छ, आफ्नोमा क्षमता हुनुपर्छ, आफ्नो मनबाट तपाईँहरूले त्याग्नु सक्नुपर्छ भन्ने उहाँको भनाइ छ। यो चिजलाई रिहाब नगई पनि छोड्नु सकिन्छ त?
सकिन्छ त्यस्तो कतिजनाले, हाम्रो गाउँमै हुनुहुन्छ कतिजना जसमा रियाब जानुपर्ने आवश्यकता परेन पनि उहाँ हार्डकोर खानुहुन्थ्यो, हेभी क्रोनिक स्टेजमा हुनुहुन्थ्यो, तर आज दिनमा उहाँले रियाब नबसी खानु छोड्नु सक्छ। त्यस्तो लाखौँमा एकजना हुन्छ, तर बेसी संसारमा बेसी मात्रामा चाहिँ रियाब बसेर नै खानु छोड्ने नै छ क्या।
कोही कोहीले चाहिँ सक्छ खानु छोडेछ है।
हजुर
अच्छा, अहिले फिलहाल हामीले सुन्यौँ है तपाईँ रियाबमा इन्स्ट्रक्टरको काम पनि गर्नुहुँदैछ अरे नि है,
हजुर, म त्यहाँ रियाब माथि हाम्रो ह्यान्ड्स रियाबमा काउन्सिलर हो।
काउन्सिलर पनि गर्नुहुँदैछ हेर्नुहोस् है।
हजुर हजुर
र यो सब चिज त्यागेपछि तपाईँले त्यहाँ काउन्सिलरको काम पनि गर्नुहुँदैछ है, एकदमै राम्रो।
हजुर हजुर। जसरी मलाई त्यहाँनिर है कस्तो जिन्दगी नर्कदेखि आज दिनमा स्वर्गमा लानु यो ह्यान्ड्स रियाब सेन्टरको नै उयो हात हो क्या।
ठुलो हात छ ह्यान्ड्स है,
अनि हजुर, जसरी नै मैले आज जसरी मेरो शान्ति छ, खुसी छु होइन, सुखी छु, अन्त त्यसरी नै कसै धेरै व्यक्तिहरूलाई यस्तो खाँचो छ क्या यो कुराको। अनि उहाँहरूले पनि भोलि दिनमा सेन्टर बसेर कतैकाल काउन्सिलिङ गरेर, कतैकाल हामीलाई फोन गरेर कन्ट्याक्ट गरेर बात मारेर हुन्छ, कस्तो प्रकारले हुन्छ, उहाँहरूले पनि खानु छोड्यो भने त्यही हामीलाई गर्व लाग्छ क्या।
यो कुराको जरुरत छ,
त्यो चाहिँ मेरो रिजल्ट हो जस्तो लाग्छ मलाई चाहिँ।
एकदमै राम्रो कुरा है। अन्त सँगसँगै हामीले सुन्दैछौँ है तपाईँले अहिले आफ्नै एउटा ब्यान्ड पनि खोल्नु भएको छ अरे नि है, के थियो ब्यान्डको नाम त?
हजुर हजुर। मेरो ब्यान्ड चाहिँ, हामी चाहिँ ब्यान्ड चाहिँ पहिला हामी सेन्टर बस्दाखेरि नै सल्लाह गर्थ्यौँ भित्र क्या, गीत गाउँथ्यौँ हामी, फ्री टाइम हुन्छ सेन्टरमा, त्यो टाइममा गीत गाउने गर्थ्यौँ, मजा मजा आउँथ्यो, ज्याम गर्थ्यौँ है।
अच्छा अच्छा अच्छा
त्यो टाइममा चाहिँ हामीले बाहिर निक्लेर ब्यान्ड खोल्नुपर्छ होला हामी त, तिमी राम्रो गाउँदो रहेछौ भन्थ्यो मलाई साथीभाइले।
अच्छा अच्छा अच्छा,
अनि जब बाहिर निक्लेर समय लाग्यो, हामीलाई पनि समय लाग्यो, तर समय लागेको अनुसार त्यही भएर मेरो यो क्षितिज ब्यान्ड भन्ने बिस्तारै बिस्तारै हामीले रिप्रेजेन्ट गर्दै आयो है। जब क्षितिज ब्यान्ड आयो, क्षितिज ब्यान्डमा हामीले त्यही भएर नै फर्स्ट हामीले नै यो एन्टी ड्रगको गीत हालेको छ नि, एन्टी ड्रग एल्कोहलको बारेमा गीतै हालेको छ।
एउटा तपाईँहरूले
हजुर, एउटा लाइफ चाहिँ एउटा प्रिसियस हो भने, अमूल्य हो लाइफ चाहिँ एउटा भन्ने खालको त्यो नै हामीले गीतमा भनेको छ एउटा।
गीत पनि तपाईँहरूले बनाउनु भएको छ नि है।
हजुर हजुर
अच्छा, र अझै अर्को कुरा है तपाईँहरूको समक्ष राख्दैछु, उहाँले एउटा नेपाली चलचित्रमा पनि काम गर्नुहुँदैछ है, भर्खर सुटिङ चल्दैछ नि है त्यो फिल्मको।
हजुर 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 हजुर। हाम्रो अहिले सुटिङ चल्दै गरेको फिल्म त तपाईँको कलेज डायरी भन्छ क्या।
कलेज डायरीमा तपाईँ एउटा पुलिसको भूमिकामा है देखा पर्नुभएको छ, सिआइडीको रोलमा तपाईँलाई है, ल बधाई छ है तपाईँलाई।
हजुर हजुर हजुर, एउटा सिआइडीको रोलमा खेल्दैछ। हजुर, Thank you. सबैभन्दा ठुलो कुरा पैसा राख्थेँ पहिला म क्या, सबैभन्दा माथि चाहिँ पैसा राख्थेँ। तर आजको दिनमा चाहिँ घरमा शान्ति होस्, सुख होस्, एउटा हुन्छ नि घर परिवारमा ठुलो बिमार नभेटोस्, घर परिवारमा ह्याप्पी फ्यामिली होस्,
अच्छा, अहिले घरमा शान्ति नै छ नि त, आमा बाबा सबै खुसी हुनुहुन्छ, परिवार पत्नी सबै नै खुसी छ है।
एकदमै एकदमै शान्ति छ। हजुर, एकदमै खुसी हुनुहुन्छ, एकदमै एकदम। हजुर, एकदमै एकदमै। हजुर
र यो चिज खाँदा र नखाँदामा धेरै अनुभव है हुँदो रहेछ भन्ने अहिले तपाईँलाई अनुभव हुँदैछ है।
हजुर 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 हजुर
यो हाम्रो जुन चाहिँ अहिलेको पिँढी छ, युवा पिँढी, यो जुन चाहिँ युवा वर्ग अहिले एकदमै यो कतिवटा नशालु पदार्थ मात्रै नभएर धेरै यस्तो प्रकारको चिजहरूमा डुबिसकेको हामी देख्न पाउँछौँ है।
हजुर हजुर हजुर।
त्यस युवा पिँढीहरूलाई तपाईँ के भन्नु चाहनुहुन्छ, तपाईँले कस्तो खालको उहाँहरूलाई सुझाव दिनु चाहनुहुन्छ?
एडिक्सन चाहिँ एउटा हुन्छ नि यस्तो चिज हो एडिक्सन चाहिँ। अब जुन चाहिँ जग्गाबाट चाहिँ एकदम जाँदाखेरि एकदम वेलकमले, एकदम हार्टली welcome गरेर जग्गा पसेको हुन्छ क्या। फर्स्ट जाँदाखेरि एकदम मजाले इन्जोय गरेर समटाइम्स भन्दै पसेको हुन्छ क्या। तर जब त्यो कुलतमा आफू फसिन्छ नि क्या, आज दिनमा मजा गर्नु खान्छ, तर भोलिमा त्यो नभई नहुने जब दिन आउँछ नि तब एकदमै चर्को पर्छ क्या लाइफ। अब हामीले त दुःख सुख आमा बाउको एउटा मायाले, कृपाले, दयाले है आजमा मौका पायौँ र आजमा एउटा नयाँ जिन्दगी पायौँ, ह्यान्ड्सको रियाबको द्वारा है नयाँ जिन्दगी पायौँ। त अब सबैले पाउँछ भन्ने छैन, कतिले नपाउनु पनि सक्छ, त्योभन्दा अगाडि नै आफ्नो जिन्दगी पनि गुमाउनु सक्छ उहाँहरूले। अनि यो कुरालाई चाहिँ तपाईँहरूले खानुभन्दा अगाडि 10 पल्ट सोच्नुपर्छ यो कुरा हो क्या। यो कुरा चाहिँ यो चिज यस्तो डरलाग्दो चिज हो जुन चिजमा पहिला रमाउँदै पसेको हुन्छ, तर पछि बादमा निक्लिँदाखेरि जति जे गर्दाखेरि पनि निक्लिनु एकदमै साह्रो पर्छ, एकदमै चर्को पर्छ क्या। पहिला पुलिसलाई देख्दाखेरि ला मलाई पो हेर्नु आएको हो कि पुलिस हिँड्दै आउँछ, ला मलाई पक्रिन आएको हो कि, चिसो हुन्थ्यो मनमा क्या हो। तर अब अहिले पुलिस त्यहीँ छ, त्यहीँबाट हिँड्दाखेरि अब त्यति उयो लाग्दैन रहेछ क्या। अब उसको पनि काम त्यही हो, हाम्रो पनि त्यही हो नि भन्ने जस्तो लाग्दो रहेछ क्या। आजको दिनमा चाहिँ म यो सोच्छु यो चिज मेरो लागि चाहिँ होइन भन्ने सोच्छु क्या। अब त्यहाँ खाँदै कोही बेला अब त्यस्तो जग्गामा पुग्नुपर्छ, कोही बेला बिहा बटुल हुन्छ, कोही बेला मरौको के हुन्छ, कोही बेला के हुन्छ, बर्थडे पार्टिजहरू चलिरहेको हुन्छ है, नजानु पनि अप्ठ्यारो है। अनि जाँदाखेरि त्यहाँ चलिरहेको हुन्छ, खाइरहेको हुन्छ, बिन्दास गफ गरिरहेको हुन्छ, ठुल्ठुलो कुरा गरिरहेको हुन्छ त्यहाँनिर क्या। तर अब यो चिज चाहिँ मेरो लागि होइन भन्ने खालको लाग्छ मलाई, पर्सनल त्यस्तो खालको लाग्छ क्या।
त्योसँग चाहिँ भाग्नु नै उचित हो नि त है। अब यत्रो वर्ष भएछ तपाईँले नखाएको है, र त्यही नै हो।
हजुर हजुर हजुर
अब हाम्रो भन्नु त्यही छ, आउँदो पिँढीहरूले पनि है उहाँको कुरालाई मनन गर्नुपर्छ, एकपल्ट बुझ्नुपर्छ होइन, किनभने धेरै हाम्रो पहाडमा है यो चिजहरूले धेरै जग्गा ओगटिसकेको छ।
हजुर हजुर हजुर
हाम्रो युवा पिँढीहरू पनि यो नसामा लागेर धेरै लथालिङ्गै भएको हामी देखिरहेको छौँ है।
हजुर हजुर हजुर
र पाल्देनज्यू, अन्तमा है तपाईँले समग्रमा भन्नुपर्दा के भन्न चाहनुहुन्छ त?
हजुर। अब अहिले रहरले खाइरहेको हुन्छ, पछि कर्रै खानुपर्छ क्या, नभई नहुने हुन्छ पछि क्या। अनि कतिजनालाई चाहिँ फेरि खानु नभई नहुने स्थितिमा पुगेर चाहिँ खानु छोड्नु सके पनि हुन्थ्यो नि भन्ने खाले, कतैबाट मैले खानु छोड्नु सके तापनि हुन्छ नि भन्ने खाले लाग्छ क्या। अनि खानु छोड्नु इच्छा छ भने हामीले उहाँहरूलाई हेल्प गर्नु सक्छ, तर अब खानु छोड्नु इच्छै छैन भनेपछि अब उसलाई हामीले त जोर जबरजस्ती कराकर गरेर पनि हुँदैन नि है। अन्त खानु छोड्नु इच्छा छ भने चाहिँ हामीसँग सम्पर्क राख्दाखेरि हुन्छ। उहाँहरूले चाहिँ जो जो खानु छोड्नु इच्छा छ नि, नशालु पदार्थदेखि अब निक्लिन्छु भन्नु, अब राम्रो जिन्दगी बिताउँछु भन्ने जो जो पनि छ उहाँहरूले चाहिँ हामीसँग सम्पर्क राख्दाखेरि पोसिबल छ एउटा।
सक्छ है आएर तपाईँहरूसँग भेटेर है कसरी हुन्छ छोड्नु सक्ने।
हजुर हजुर हजुर
र अब यो चिजमा एउटा कुरा नि अझै यो चिज सेवन गर्नु छोड्नुमा आमा बाबाको पनि ठुलो भूमिका हुन्छ भन्ने हामी है।
हजुर, एकदमै हुन्छ, एकदमै एकदमै हुन्छ। किनकि अब उसले त जिन्दगी जिउने तरिका नै नजानेर नै त आज एडिक्सनमा पसेको हो नि होइन। अब उसले भनेको कुरा नमानेर एडिक्सनमा पसेको। सानोदेखि नै एउटा एडिक्टिभ पर्सनालिटी भनेर चाहिँ लिएर आएको हुँदो रहेछ जन्मेर आउँदाखेरि क्या। अनि बदमास, स्कुल भाग्ने, स्कुल ड्रेसमा पनि मलाई अर्कै देख्नुपर्ने क्या, अब हिरो फिल हुने आफूलाई भित्रबाट। स्कुल ड्रेसमा पनि अब चुस प्यान्ट कुनै के कुनै के अर्को, जसमा मलाई चाहिँ एक्स्ट्रा दिएको छ, अरू स्टुडेन्टभन्दा चाहिँ एक्स्ट्रा दिएको छ मलाई भन्ने। यो चाहिँ एउटा एडिक्सनमा जाने लक्षणहरू लाग्छ मलाई चाहिँ हुन्छ नि। म पनि स्कुल भागी हिँडेँ पहिला, यसको ढाँटी हिँडेँ, स्कुल भागेर कता जान्छु भनेको मान्छे कता जाने, कता जान्छु, के गर्छु भनेको मान्छे के गर्ने है।
अच्छा अच्छा अच्छा,
अनि यो सबै कुरोले गर्दाखेरि चाहिँ लास्टमा एडिक्सनमा दलदलेमा चाहिँ यो टाइममा चाहिँ पस्दो रहेछ क्या, लास्ट मोमेन्टमा चाहिँ
लास्ट मोमेन्टमा त्यसो गर्दै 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 एडिक्सनमा।
गर्दै गर्दै एडिक्सनमा। हजुर आफै
र साथी, अब साथी सङ्गी त सबैको हुन्छ, के एउटा नखाने साथी छ, 5जना खाने साथी छ भने के त्यो 5जना साथीहरूको असर पर्ला त त्यो नखानेमा?
हजुर हुन्छ। हजुर खै एउटा इनिसियल डेजमा जस्तै अब भर्खर भर्खर खानु छोडेको छ, खानु छोडेको समय बेसी भएको छैन भने चाहिँ अलिकति मनमा उसलाई साह्रै पर्छ, अलिक झुकझुकी चाहिँ हुन्छ अब। तर पनि जस्तै अब हामीलाई चाहिँ अलि खानु छोडेको अलिकति भए पनि समय बेसी भयो है, अनि हामी नखानेसँग बेसी टचमा रहन्छ। दिनमा नभनेको पनि हामी नखानेसँग चाहिँ दिनमा 8 घन्टा हामी दिनभरि काम गर्छ भने 4 घन्टा चाहिँ हामी नखानेसँगै हुन्छ। अब फिल्डमा गए पनि नखाने भेट्छु, यता कहीँ रेस्टुरेन्टमा गए पनि नखाने नै भेटिरहेको हुन्छ है। त्यो खालको एउटा बन्ड छ हाम्रो चाहिँ,
त्यसले गर्दाखेरि छोड्नु पनि सजिलो पर्छ नि त है।
सजिलो परिरहेको छ। हजुर
धेरै लामो पनि बात भइसकेछ है, र एकदमै धन्यवाद तपाईँलाई है, समय दिनुभयो यत्रो बहुमूल्य समय।
हजुर
तपाईँको त आफ्नै दोकान बिजनेसहरू पनि गर्नुहुँदैछ, अहिले चारतिर बिजी हुनुहुन्छ, एकदमै बिजी भएको मैले देखेँ है।
हजुर हजुर
एकदमै राम्रो कुरा, त्यस्तो नशालु पदार्थ त्यस्तो दलदलबाट फसेर पनि आज तपाईँले एकदमै मजाले आफ्नो जिन्दगी जिरहनु भएको छ है। यो एउटा उदाहरण तपाईँहरूको समक्ष मैले राखिदिएको छु। पाल्देनज्यू एउटा कालिम्पोङमा सम्पूर्ण कालिम्पोङको लागि एउटा ठुलो उदाहरणको रूपमा तपाईँहरूको समक्ष खडा गरिदिएको छु। र thank you पाल्देनज्यू, तपाईँलाई धेरै धेरै धन्यवाद, फेरि भेट्नेछौँ।
हुन्छ, thank you.
मैले तपाईँहरूलाई है कालिम्पोङको एकजना यस्तो व्यक्तित्वसँग भेट गराएँ जसले जिन्दगीको 10 देखि 12 वर्षको उमेरसम्म है नशालु पदार्थमा डुबेर आज फेरि आफ्नो जिन्दगीलाई नयाँ प्रकारले चलाइरहेको पाल्देनज्यूसँग तपाईँहरूको मैले भेट गराएँ। उहाँले जबदेखि त्यस नसा छोड्नुभयो त्यो दिनदेखि उहाँ एकदमै राम्रो अवस्थामा पुगेको, आफ्नै व्यवसाय बिजनेस गरिरहेको, दोकान खोलिरहेको, कन्ट्र्याक्ट को काम पनि गर्नुहुन्छ उहाँले, सँगसँगै आफ्नै ब्यान्ड खोलेको, सँगसँगै उहाँले चलचित्रमा पनि काम गरिरहेको पाल्देनज्यू, जसलाई तपाईँहरूको समक्ष मैले प्रस्तुत गरिदिएँ। तपाईँहरूले पनि बुझ्नुपर्छ, तपाईँहरूले पनि सुन्नै पर्ने कुरा हो। र यस्तै यस्तै भिडियोहरू लिएर फेरि म तपाईँहरूको समक्ष आउनेछु र आजको लागि यतिमै म मेरो भिडियो समाप्त गर्दैछु। Thank you, thanks a lot.